दर्शकवृन्द, धरहरा कसरी सञ्चालन गर्ने, टिकट शुल्क चाहिँ कति राख्ने, कर्मचारी व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने विषयमा योजना बनिसक्दा पनि कार्यविधि चाहिँ लागू भएको छैन। गत वर्ष काठमाडौँ महानगरपालिकाले दसैँ तिहार लक्षित गरी धरहराको भूमिगत पार्किङ खुला गरिएको थियो। पार्किङ त खुला भयो, तर धरहरा कहिले खुल्ने, कहिले धरहरामा चढेर काठमाडौँको मनमोहक दृश्य अवलोकन गर्ने भन्ने जिज्ञासा आम जनताको थियो। आज असोज 3 गते अर्थात् संविधान दिवस, आजैको दिनदेखि 9 वर्षपछि धरहरा पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। कार्यविधि नबनुन्जेलसम्मको लागि धरहरा चढ्ने निःशुल्क रूपमा व्यवस्था गरिएको छ। आजको दिनदेखि सरकारले धरहरा निःशुल्क रूपमा चढ्ने व्यवस्था गरिएको छ, के भन्नुहुन्छ सरकारलाई?
धन्यवाद। अरू के त के भन्नु होइन, यो दिन पनि हाम्रो संविधान दिवस हो होइन, राम्रै काम गर्नुभयो उहाँले होइन। अब हामी पनि कति वर्ष भइसक्यो होइन चढेको, के अरे चढ्न खोजेको होइन, अब खोल्यो अनि चढ्यो, एकदमै रमाइलो फिल भइरहेछ।
यो निःशुल्क व्यवस्था सधैँको लागि होस् भन्न चाहनुहुन्छ तपाईँ?
होइन, निःशुल्क व्यवस्था सधैँ भयो भने चाप चाहिँ अझ धेरै बढ्छ कि यहाँको। यतिकै पनि आज पनि 500 भनेको थियो, लिमिट 600, 500 चाहिँ जेनरलको लागि होइन, अनि 100 चाहिँ उता के अरे अपाङ्गहरूको लागि होला, त्यस्तै लाग्यो मलाई। अहिले पनि चाहिँ लिमिटभन्दा धेरै छ मान्छे होइन यहाँ, त्यहाँ पनि चाप अहिलेदेखि धेरै छ, फ्री भएर होला होइन कि त फर्स्ट टाइम खुलेर होला, तर पनि अझ पनि फ्री राखिदियो भने अझ चाप धेरै नै बढ्छ, त्योभन्दा राम्रो अलि शुल्क लिनुपर्ने हो। सेफ्टी मैले चाहिँ दुईवटा चिजमा कन्सर्न अलि कम भएको जस्तो हेरेँ मैले होइन। एउटा चाहिँ लिफ्टमा होइन ओभर चाप हुने होइन, म नै अहिले भर्खरै चढेको थिएँ, त्यहाँ हजुरआमाहरू पनि चढ्नु भएको थियो होइन, अनि त्यहाँ चाहिँ भिड भएर 20जनाको लिमिट रहेछ, त्योभन्दा पनि धेरै चढेको थियो कि मान्छेहरू, अनि आफै पनि म झर्दिएको होइन। त्यहाँ 20जना भइसकेपछि मान्छे कोही झर्नै खोज्दैन कि, अनि धेरै भिड हुन्छ भनेर म आफै झर्दिएको, भाइलाई पनि झारिदिएको होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले देखेँ त्यहाँ सिसाहरू जुन छ त्यो क्वालिटी पनि त्यति साह्रो राम्रो छैन, अब के भन्नु म त्यति त बुझ्दिनँ, तर पनि क्वालिटी त्यति धेरै राम्रो लागेन। अनि कुनै कुनै किला चाहिँ हुन्छ जुन नटहरू कसे हुन्छ त्यो पनि छैन कि त्यहाँ ठाउँमा होइन, कुनै कुनैमा यतिकै देखिरहेछ कि आरपार देखिरहेछ, त्यहाँ कसेको छैन भनेर देखिरहेछ। अब त्यही हो,
मलाई जुन नटको जुन किला हुन्छ त्यो कसेको छैन,
छँदै छैन कि त्यसमा, एउटा दुइटामा है सिसामा मैले देखेँ, उताबाट एउटा दुइटा किलामा छँदै छैन नटहरू,
मलाई तपाईँलाई डर लाग्यो?
अलिअलि चाहिँ लाग्यो।
अनि अहिलेको धरहरा चाहिँ आधुनिक धरहरा भन्ने गरिन्छ, के के सुविधा रहेछ त्यहाँ?
त्यहाँ अहिले चाहिँ यहाँ दुईवटा लिफ्टको सुविधा रहेछ होइन, अनि एसीहरू छन् बिचमा है, अनि रेस्ट गर्ने ठाउँ पनि छ, यदि रेस्ट गर्नु छ भने बिचमा पहलहरू परेछ, त्यहाँबाट पनि भ्यूहरू लिनु मिल्यो।
पाल परेछ भन्नाले?
पहल मिन्स त्यो भ्यू गर्ने पहल चाहिँ गोलो खाले पहलहरू छ 3-4वटा, त्यहाँबाट भ्यू गर्न मिल्छ हजुरले पुरा।
हेलो, तपाईँ धरहरा चढ्नुभयो, कस्तो पाउनुभयो पहिलाको र अहिलेको धरहरा?
चढ पहिला त चढेको थिइनँ, अहिले चाहिँ राम्रो लाग्यो, राम्रो छ।
राम्रो छ? अनि तपाईँ यहाँ गाइड गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन कुरा? कतिजना?
आठजना हो, आठजना त जानुभएको छ त।
8जना हो भन्नाले एकचोटिमा 8जना छिर्न पाउने होइन, लिमिटेसन 8जनाको रहेछ। यसो गरौँ न, यता तपाईँहरू
अर्को 4-5 जना यहाँ बस्यो, यहाँ र भित्र।
त्यो लाइन सिस्टम गरौँ न, लाइन सिस्टम गरौँ होइन सर, लाइन सिस्टम गरौँ। अनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आयो हाम्रो परिकल्पना अनुसार नै यो धरहरा बनेको रहेछ भन्नु राख्नु भएको छ, के भन्नुहुन्छ यसमा?
यस उहाँकै परिकल्पना अनुसार यो धरहरा बनेको हो। अब पुरानो धरहरा भीमसेन थापाको परिकल्पना अनुसार बनेको थियो भने अहिलेको धरहरा चाहिँ केपी शर्मा ओलीको परिकल्पनाले बनेको हो।
अनि यो 2072 सालको भूकम्पभन्दा पहिला यो धरहराको व्यवस्थापन काठमाडौँ महानगरले गर्दै थियो, तर अहिले सङ्घले मात्र यो धरहराको व्यवस्थापन गरिरहेका छन् होइन? यो महानगरलाई उपेक्षा गरेको देखिएन यसमा?
अहिले चाहिँ यो धरहरा चाहिँ पहिला कुन सरकारले बनाएको थियो मलाई थाहा भएन।
त्यो होइन, सरकारको कुरा गरेन, काठमाडौँ महानगरको होइन व्यवस्थापनमा पर्दथ्यो पहिला, अहिले सङ्घको व्यवस्थापनमा परिरहेको छ।
अहिलेको धरहरा चाहिँ सङ्घ सरकारले बनाएको भएर सङ्घ सरकार मात्र चल्नुपर्छ।
सङ्घको बजार त भन्न त भन्छन् होइन, तर अब महानगरपालिकाको नि पर्छ। अब केपी ओलीले चाहिँ उद्घाटन पहिला गरेको हो, 5-6 वर्ष अगाडि चाहिँ उद्घाटन नै गरेको थिएँ होइन,
2072 सालमा उद्घाटन गरेको रहेछ।
नसकिकन गरेको थियो।
कुनै अब यो धरहराको व्यवस्थापन कसरी गर्ने, टिकट शुल्क कति राख्ने, कर्मचारी व्यवस्थापन चाहिँ कसरी गर्ने, एउटा कार्यविधि त हुन्छ नि।
हजुर,
अब कार्यविधि नबनिकनै यो धरहरा सञ्चालनमा आएछ, यो हतार भएन, हतारको होडबाजी भएन?
हतार त हतारै भएको, मेरो विचारमा चाहिँ जनताको लागि गरिदिएको हो, खुल्ला गरिदिएको हो। अब म पनि भनौँ न, तपाईँको चाहिँ यो धरहरामा जान चाहिँ म कहिले पाउँछु भन्ने मलाई उत्सुक थियो। आज मैले फर्स्ट जान पाएँ नि, म जस्तै सबै जनताहरू चाहिँ कति खुसी भएको छन् नि, त्यसैको लागि चाहिँ छोडेको जस्तो लाग्छ मलाई।
अनि पहिलाको धरहरा पनि चढ्नुभयो तपाईँ होइन, अहिलेको पनि चढ्नुभयो, फरक चाहिँ के पाउनुभयो?
पहिलाको धरहरामा त अब 9 तला थियो होइन, अब अहिले चाहिँ 22 तला छ। अब अहिले चाहिँ धरहरा नै मजबुत जस्तो छ होइन, धेरै राम्रो छ। पहिलाको चाहिँ अब 1900 कति कतिमा बनेको मलाई चाहिँ थाहा छैन होइन। अब 72 सालमा भत्किहाल्यो, भत्केको त्यही नै हो भूकम्प होइन, त्यही नै हो धरहरा। तर अहिलेको चाहिँ जोस मजबुत छ, एकदम राम्रो छ।
अनि यो अहिलेको धरहरालाई आधुनिक धरहरा पनि भन्ने गरिन्छ होइन, सुविधाहरू के के रहेछन्?
अब सुविधाहरू भन्दा त अब आज जनताहरू चाहिँ छिर्न पाएका छन्, अब भोलि पर्सि पनि छिर्न पाउन्, शुल्क लिनु भएन, उयो भ्यू टावरको जस्तो शुल्क लिनु भएन जनतालाई। अनि यहाँ पार्किङ गरेको छ महानगरपालिकाले, यो पार्किङ पनि जनतालाई निःशुल्क हुनुपर्छ होइन।
यो धरहराको सेफ्टी व्यवस्थापनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, व्यवस्थित चाहिँ अलिकति सन्तुष्ट छैन, म सन्तुष्ट छैन त्यो चाहिँ। तर जान पाएकोमा खुसी छ होइन, सबैलाई छोडेकोमा खुसी छ, तर व्यवस्थित चाहिँ छैन, त्यो व्यवस्थित चाहिँ बनाउनु पर्यो।
ढिलो भयो। यो उद्घाटन भएको त 78 सालमा हो नि। 78 सालमा उद्घाटन गरेपछि सर्वसाधारण 78 सालदेखि जान पर्थ्यो क्या, पाउनु पर्थ्यो।
तर धरहरा सञ्चालनको लागि अब धरहरा सञ्चालन कसरी गर्ने, टिकट शुल्क कति राख्ने होइन, कर्मचारी व्यवस्थापन के गर्ने, कसरी गर्ने, कार्यविधि अहिलेसम्म बनेको पनि छैन, तर धरहरा सञ्चालन भयो। यो हतारको होडबाजी भएन?
यो कार्यविधि नबनाउने को त जनता त होइन, उहाँहरू नै हो नि होइन। योभन्दा पहिला नि त धरहरा थियो, त्यहाँ पनि त धरहरा चढिएको थियो, त्यहाँ पनि टिकटको व्यवस्था थियो। पहिला जे थियो त्यही अनुसारले गर्दा त गाह्रै छैन नि, गाह्रो बनाएको मात्रै हो, गाह्रो चाहिँ छैन।
अनि यो भूकम्पभन्दा पहिला धरहरा व्यवस्थापन महानगरले गर्थ्यो, अहिले चाहिँ सङ्घले गरिरहेछ। यो अहिले आम जनमानसमा एउटा के गुनासो रहेका छन् भने यो सङ्घ सरकारले अब काठमाडौँ महानगरलाई उपेक्षा गरेको जस्तो देखियो कि के भन्नुहुन्छ यसमा?
यो यस्तो हो, अब मेरो घरमा नि बाउ छोरा छौँ होइन, मैले छोरालाई न्याउ खोज्ने होइन, छोरालाई सम्झाउने हो। छोरा तैँले चाहिँ किन गलत गरिरहेछस् भने सही बाटो हिँड, सही काम गरेको छैन भने स्याबास भन्ने हो अभिभावकले।
अनि यो हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रै परिकल्पनाले यो धरहरा आज आधुनिक धरहरा बनेको रहेछ भनिराख्नु भएको छ, के भन्नुहुन्छ यसमा?
यो परिकल्पना त हामीलाई त लाग्छ, हामीले पढेको इतिहास सम्झिँदा त भीमसेन थापाले जस्तो लाग्छ परिकल्पना गरे चाहिँ।
होइन, बनाएको त भीमसेन थापाले हो नि, इतिहासमा छँदैछ हाम्रो। तर यो 2072 सालको यो भूकम्प जुन गयो नि, त्यसपछि यो 9 वर्षपछि धरहरा सञ्चालनमा आयो र अहिले सञ्चालनमा आउँदाखेरि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको परिकल्पनाले गर्दा नै धरहरा सञ्चालन भएको कुराहरू आइरहेका छन्। के कुरा रहेछ वास्तवमा?
परिकल्पना त्यही त मैले भने त, परिकल्पना त भीमसेन थापाले गरे हो। अब यो
आधुनिक धरहराको कुरा गर्दैछु म, आधुनिक।
आधुनिक धरहरा बनाएको एकदम राम्रो, समयअनुसार मान्छे चल्नुपर्छ, तपाईँ हामी चल्नुपर्छ। हिजोको पुस्ता हिँडेर काठमाडौँ आउँथ्यो भने आजको पुस्ता हिँडेर काठमाडौँ आउँदैन, हो कि होइन? त्यो एकदम ठिक छ। डिजाइन चेन्ज नगरी बाहिर हामी हेर्छौँ, पहिला जे छ अहिले नै त्यही छ।
अनि अर्को कुरा के रहेछ भने यो तपाईँको गत सालदेखि होइन काठमाडौँ महानगरले यो पार्किङ निःशुल्क व्यवस्था गरियो होइन, अहिले पनि निःशुल्क छँदैछ। तर यो धरहरामा मनोरञ्जनका साथसाथै धरहराले एउटा कमाउने वातावरण पनि हुनुपर्छ भनेर आवाज उठिरहेका छन्। पछि यो पार्किङ सशुल्क भयो भने तपाईँ के भन्नुहुन्छ यसमा?
यो पार्किङ चाहिँ
यो पार्किङ सशुल्क गर्ने कुराहरू पनि आइरहेका छन्।
पार्किङ सशुल्क गर्नु हुँदैन। यो धरहरामा मात्रै होइन, हुन चाहिँ मेरो चाहिँ साधन छैन, हेर्नुहोस्, बिना साधनको व्यक्ति हो म होइन। तर पार्किङ शुल्क लिने होइन क्या, जनतालाई सेवा त्यो भएर पनि दिन सकिन्छ। जनता खुसी बनाउनलाई सबै ठाउँमा पैसै लिएर जनता खुसी हुने होइन क्या। जनतालाई 5 रुपियाँ मात्रै जनताको बच्यो भने पनि 5 5 5 दिनमा चाहिँ एउटा बाइक लिएर हिँड्ने मान्छे 25 ठाउँ उसले राख्यो भने 25 पञ्चेको 75 हुन्छ होला नि।
यो त आम जनमानसको कुरा भयो, तर हाम्रो प्रधानमन्त्रीज्यू के भनाइरहेका छन् भने यो धरहरालाई मनोरञ्जनका साथसाथै यो आम्दानीको स्रोत पनि बनाउनुपर्छ भनिरहेका छन्।
होइन, आम्दानीको स्रोत चाहिँ यस्तो हो, जस्तै हाम्रो एउटा यस्तै चिडियाघर पनि छ नि, त्यो नि आम्दानीको स्रोत छ होइन त। सीमित मात्रामा टिकट लगाउने ठिक छ, कति राख्ने त? यहाँ बिजनेस गर्ने हो भने 200 राख्ने, बिजनेस गर्नु छैन, जनतालाई नै सेवा हो, राष्ट्रको ढुकुटी नमासियोस्, जनता नि नमरोस् भन्ने भने 20 रुपियाँ राख्नु पर्यो। 20 रुपियाँ राख्यो भने यहाँको कर्मचारीलाई व्यवस्था नै होला होइन त। चढ्न आउने मान्छे नै मसँग 20 रुपियाँ बस्छ, धरेर चढेर जान्छु भन्ला।
हिजो सुन्नुमा मात्रै आएको थियो, आज धरहरा चढेर माथि आएँ। साँच्चै नै काठमाडौँ चाहिँ यहाँ वरिपरि हिमाल र पहाडले ढाकेको अनि मुस्कुराएर आएको देख्दाखेरि झनै खुसी लाग्यो मलाई।
अनि यो त्यहाँ चढ्दाखेरि सेफ्टीका कुराहरू त्यहाँ के के रहेका छन्?
सेफ्टीको कुरा चाहिँ खासै भन्ने छैन, किनकि अब हामीहरूले त यहाँ अनलाइनको सिस्टमले त हामी जानेको हुँदैन, पढेको छैन। यसलाई चाहिँ अब आउँदा आउँदा एक घन्टा चाहिँ लाइन बस्यौँ।
आउँदा आउँदै ल टिकट बन्द भनेर भन्नुभयो।
मलाई एकदम राम्रो लाग्छ हजुर, राम्रो लाग्यो, चढ्यो हेऱ्यो, एकदम राम्रो लाग्यो मलाई, निःशुल्कै मलाई ठिक छ हजुर। भइबिन पहिला धरहरामा त्यस्तै भत्केर त्यस्तरी मान्छे मऱ्यो, त्यत्रो मान्छे, तर अहिलेको बलियो।
सशुल्क गर्दाखेरि देशलाई के फाइदा हुन्छ, निःशुल्क गर्दाखेरि जनतालाई के फाइदा हुन्छ?
होइन, यता सुन्नुहोस्, अब यो देशमा करोडौँ अरबौँ भ्रष्टाचार गर्नेले चाहिँ गरिरहेका छन्। अनि जनताले एउटा आफ्नो संस्कृति धरोहर हेर्न आउँदा पनि शुल्क तिरेर चाहिँ एउटा जनताले के पाए त? कर त सबै एउटै चिजलाई कतिपटक कर तिर्नु परेको छ जनताले।
अनि यो 9 वर्षपछि धरहरा चाहिँ खुलेको रहेछ है। अनि यो धरहरा आजको दिनदेखि खुल्यो, संविधान दिवसको दिनदेखि खुल्यो होइन। अनि धरहरा निःशुल्क रूपमा अहिले चढ्न पाइने व्यवस्था सरकारले गर्नुभएको छ, के भन्नुहुन्छ सरकारलाई?
यो ठिक छ। यो अहिले भनेपछि सर्वसाधारणले चाहिँ प्रतीक्षा गरेर बसेका थिए है यसमा चढ्नलाई भनेर। आजबाट चाहिँ उनीहरूले खुल्ला गरे, सरकारले खुल्ला गरिदियो हुनाले सबले निःशुल्क चढ्न पाएछन्। भोलिबाट के हुन्छ थाहा छैन है। अब आजसम्म चाहिँ सरकारले गरेको व्यवस्था ठिक छ, मलाई चाहिँ त्यस्तो लागेको।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।